के तपाईलाई थाहा छ विश्वमा आधा जति औषधि सही तरिकाले वितरण हुँदैनन्, सही तरिकाले लेखिँदैनन्? यदि सही तरिकाले वितरण लेखिहाल्यो भने पनि आधा जति औषधि सही तरिकाले प्रयोगै हुँदैनन्, भनेको प्रयोगमा समस्या छ। आज हामी छलफल गर्नेछौँ औषधिको विवेकपूर्ण प्रयोग सम्बन्धी, रेसनल युज अफ ड्रग। म तपाईहरूको सिकाइको साथी दीर्घराज जोशी। विश्वमा आज औषधि खान नपाएर भन्दा पनि पाएको औषधि सही तरिकाले खान नजानेर मर्नेको संख्या धेरै छ। विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू, औषधिका साइड इफेक्टहरूले विश्व पुरै आक्रान्त छ। हामी अहिले पनि नयाँ नयाँ हरेक वर्ष औषधि आविष्कारमा छौँ, नयाँ नयाँ औषधि आइरहन्छन्, तर सँगसँगै त्यसका लागि सावधानी अपनाउनु पर्ने कुरा आम जनमानसले अझै धेरै जान्न पर्ने कुरा छ। त्यसैले औषधिको विवेकपूर्ण प्रयोग भनेको के होला, एकचोटि सामान्यतया हामीले यहाँ हेऱ्यौँ भने पनि पहिलो कुरा चाहिँ सही बिरामी हुनु पर्यो, सही बिरामीका लागि लेखिएको औषधि हुनु पर्यो। बिरामी एउटा औषधि अर्कैलाई पर्न सक्छ। हाम्रामा धेरै समस्याहरू भइरहेछन् त्यस्ता, कहिलेकाहीँ भिडभाड धेरै हुन्छ, डाक्टरको सङ्ख्या कम छ हैन, क्लिनिकमा भिड भइरहेको हुन्छ, कहिलेकाहीँ एउटाको औषधि अर्कोलाई पर्न सक्छ। अत्यन्तै सतर्क हुन पर्यो त्यसका लागि आफू। अनि त्यहाँ लेखिएको कुरा राम्रोसँग फार्मासिस्टलाई, डाक्टरलाई राम्रोसँग सोधेर निश्चित मात्रामा उहाँहरूले लेखेको ठिक अनुसार खान पर्यो। कहिलेकाहीँ उनीहरूले लेख्दा नै गलत पनि भएको हुनसक्छ, आफू पनि सतर्क भएर चेक गर्न पर्यो, जाने जति, नजानेको जानेकालाई सोध्न पर्यो हैन। अनि कति मात्रामा खाने, जस्तै 3 टाइम खाने हो कि 2 टाइम खाने हो कि 1 टाइम मात्र खाने हो, म अहिले यसका बारेमा डिटेलमा पछि चर्चा गर्नेछु। यो अत्यन्तै महत्त्वपूर्ण छ। हामीले खाना जसरी बिहान नास्ता खान्छौँ, दिउँसो खाना खान्छौँ, रातिमा डिनर खान्छौँ, एकैचोटि खाएर एकार बस्ने त धेरै कम छन् नि हैन। औषधि पनि ठ्याक्कै त्यस्तै हो। हामीले विभिन्न औषधिहरू विभिन्न मात्रा अनुसार, कहिलेकाहीँ पोसिलो धेरै कुराहरू खाएको दिन कम भोक लाग्न पनि सक्छ, डाइट नबोकेको दिन बढी लाग्न सक्छ। सेम थिङ, औषधिको मात्रा डाक्टरले व्यक्ति विशेष, रोग, परिस्थिति अनि त्यो औषधिको नेचर हेरेर दिएको हुन्छ। त्यसैले उसले भनेको सम्झाए अनुसार विभिन्न टाइममा खान पर्ने कुरा सतर्क भएर टाइममा खाने र उसले जुन तरिकाले खाऊ भनेको छ, मुखबाट खाऊ भनेको छ कि आँखमा लगाऊ भनेको छ कि कानमा राख भनेको छ कि या मलम लगाऊ भनेको छ कि के भनेको छ, त्यो कुरालाई बुझेर त्यही अनुसार प्रयोग गर्ने, राइट रुट अफ एडमिनिस्ट्रेसन। अनि सही तरिकाले फलोअप भिजिट, के भइरहेछ प्रगति, अन्य कुराहरू हेरिरहने, अन्य इन्डिकेसनहरू, डोजेज फर्महरू, अनि कति बजे 5 दिनसम्म खाने कि 7 दिनसम्म खाने हैन, त्यस्ता जानकारीहरू सामान्य मैले यहाँबाट लिएकै फोटो। मैले भर्खर अघि पनि भने, विश्वमा विश्व स्वास्थ्य संस्थाका अनुसार आधा जति औषधि सही तरिकाले लेखिँदै लेखिँदैनन्, डाक्टरकै गलत छ, सही तरिकाले वितरित हुँदैनन्, फार्मेसीको अयोग्यता हुन सक्छ, कहिलेकाहीँ भिडभाड अघि मैले भने, सही तरिकाले बेचिँदैनन्, बिक्री वितरण सही तरिकाले हुँदैनन्, स्टोर राम्ररी हुँदैनन्, कतिपय एक्सपायर भएका हुन सक्छन्, कतिपय एक्सपायरी डेट नभएको हुँदा पनि उनीहरू चाहिँ के भन्छ लामो समय कुनै टेम्परेचर प्रेसर मेन्टेन हुन नसक्ने अथवा हावाको एक्सपोजमा आयो अथवा बोतलहरू ढक्कनहरू खुलेका कारणले गर्दा त्यो औषधि काम नलाग्ने भएको हुनसक्छ। र त्यही पाएका औषधिमध्ये पनि आधा जति बिरामीले सही तरिकाले प्रयोगै गर्दैनन्। कतिले औषधिलाई सामान्य एउटा खानाको रूपमा लिन्छन्। ठुलो गल्ती गर्छौँ हामी त्यसरी, औषधिलाई त्यसरी हेर्न हुँदैन, हामीले अत्यन्तै सतर्क भएर हेर्ने। अर्को कुरा यो एन्टिबायोटिक, अहिले धमाधम जति सक्यो एन्टिबायोटिक लेख्ने। एन्टिबायोटिक भनेको शरीरमा भएका कुनै पनि कीटाणुले गर्दा शरीरमा इन्फेक्सन भयो, केही भयो भने त्यसका विरुद्ध अथवा होला भन्ने प्रोफाइलेक्टिक रूपमा पनि युज गर्ने तरिकाले एन्टिबायोटिक लेख्ने गरिन्छ, दिने गरिन्छ। तर हामी सामान्य रुगा खोकी ज्वरो केही हुँदा पनि तुरुन्त एन्टिबायोटिक लेख्छौँ। प्रिय स्वास्थ्य संस्थामा आबद्ध जति पनि नेपालका नर्स, एचए, फार्मेसी, सिएमए, अनमी जति पनि हुनुहुन्छ अथवा सिनियर डाक्टर जति पनि हुनुहुन्छ, हायर लेभलकालाई त अझै बढी थाहा होला, उहाँहरू सतर्क हुनुहोला। तलतिरपट्टि चाहिँ हाम्रो समाज पनि कस्तो छ भन्दा फलानुले औषधि लेखिदियो भने चाहिँ तुरुन्त ठिक हुन्छ भन्ने छ, औषधि दिएन भने त्यसलाई त केही आउँदो रहन्छ भन्ने छ। डाक्टर कहाँ जाने बित्तिकै औषधि पाइन्छ भन्ने भ्रमबाट हामी मुक्त हुनपर्छ। एउटा औषधि नलेखेर पनि उसको सल्लाहले पनि सन्चो हुन सक्छ। मैले औषधि रसायन विज्ञानमा अध्ययन गर्न लागेको आज मलाई 15-16 वर्ष भयो। मैले high school, bachelor, master, PhD नै औषधि रसायन विज्ञानमा गरेँ। अब आज मैले यो भिडियो बनाएको भनेको आम नागरिकलाई काम लाग्ने सरल ध्येय अनुसार हो। त्यो भएर धेरै टेक्निकल वर्डहरू युज नगरिकन आम मान्छेले बुझ्ने तरिकाले यसरी नै हामी बुझौँ। त्यसैले कसैले पनि एन्टिबायोटिक लेख्दाखेरि अत्यन्तै सतर्क अपनाइदिनु होला र खानेले पनि ख्याल गर्ने, डाक्टरहरूलाई सोध्ने किन जरुरी छ। मूल कुरा बिरामीले डाक्टरलाई सोध्न पाउँछ, तपाईँले लेखेको औषधि के हो, किन लेख्यो, यसले कसरी काम गर्छ, मलाई सम्झाइदिनुहोस्, म जान्न चाहन्छु। उसको सम्झाउन पर्छ, बिरामीको जान्न पाउने अधिकार हो। डाक्टर बिजी छ भने उसले कम बिरामी हेर्ने हो, तर बिरामीलाई टाइम नदिएर तैँले जान्न पर्दैन भन्ने हुँदैन त्यो। त्यही भएर तपाईँले अनिवार्य रूपमा झकझक्याएर सोध्नुहोस्, फार्मासिस्टलाई तानेर भए पनि सोध्ने गर्नुहोस्, किनकि तपाईँ आफ्नो स्वास्थ्यका बारेमा तपाईँ सतर्क हुनु भन्ने दुनियाँले जिम्मा लिइदिँदैन, केही भयो भने रिस्क त तपाईँको शरीरमा हुने हो नि। त्यसैले त्यस्ता कुरा अत्यन्तै ख्याल गर्नुहोला। अब सामान्यतया हामीले यहाँ बुझौँ त, ल हेर्नु, यो ग्राफमा तपाईँले हेर्नुभयो भने यहाँ तलपट्टि समयक्रम दिइएको छ, दायाँतिर यसरी जानुहोस्। यहाँ चाहिँ तपाईँको रगतमा अथवा प्लाज्मामा, रगतमा हुने प्लाज्मा प्रोटिन हुने हुनाले त्यहाँको देखाएको रगतमा हुने औषधिको मात्रा देखाएको छ। तपाईँले औषधि खाएको केही समयमा शरीरमा त्यो रगतमा पुग्छ र सर्टेन अमाउन्ट, मानौ 500 मिलिग्राममा 200 मिलिग्राम जतिको डोज लेभल त्यहाँ नपुगुन्जेलसम्म त्यसको एक्सन देखिँदैन शरीरमा मानौ। अथवा कुनै कुनै औषधि तपाईँ खाएको 15 मिनट, आधा घन्टा, 1 घन्टा पछाडि त्यसको असर देखिन थाल्छ। जति बेला त्यो असर देखिन थाल्छ त्यसलाई हामीले अब सुरु गर्यो, अनसेट अफ एक्सन भन्यो होइन, सुरु गर्यो औषधिले, यहाँनिरबाट सुरु गर्यो भने त काम गर्न। त्यसैले जुन यो रेखा हेर्नुभयो, यो रेखाभन्दा तलको मात्राको जति पनि औषधि त यहाँ छ नि त होइन, यहाँ छ, यहाँ हेर्नुहोस् यत्रो छ, यसलाई चाहिँ सब थेरापेटिक लेभल, हाम्रो असर नपर्ने लेभलको औषधि भयो भनेको त्यसले कामै गर्दैन नि होइन। त्यसैले त्यो औषधि सर्टेन लेभलमा पुगेपछि यसले काम गर्छ। त्यही भएर निश्चित डोज जरुरी भएको कारण त्यो हो। डाक्टरले तपाईँलाई 500 मिलिग्राम खान भनेको छ त तपाईँले 50 मिलिग्राम खानुभयो भने यो डोजै रेन्जै पुग्दैन, असरै देखिँदैन त्यसको। डाक्टरले 500 मिलिग्राम खानु भएको छ, तपाईँले 5000 मिलिग्राम खानुभयो भने यो पिक कहाँ पुग्छ, यहाँ पुग्छ माथि, यो टक्सिक लेभलमा जान्छ। यहाँ चाहिँ जहाँबाट साइड इफेक्ट देखिन सुरु हुन्छ, यहाँ टक्सिसिटी लेभलमा जान्छ ब्रेक, मान्छे मर्न सक्छ। त्यसैले यो अनसेट अफ एक्सन, औषधिले प्रभाव देखाउने र औषधिले अन्तिम प्रभाव देखाउने यो बीचको भागलाई के भन्यो, जहाँ औषधिले काम गर्यो, जसलाई हामीले भन्यौँ औषधिको काम गर्ने विन्डो हो यो। त्यसैले औषधि यहाँ 300 मिलिग्राम दियो, 400, 500, 600 मिलिग्रामसम्म औषधि मानौ पच्छ भने त्यो भित्र खाँदा शरीरमा सामान्यतया त्यसको धेरै प्रभाव हुँदैन, नकारात्मक प्रभाव त्यो लेभलमा तुलनात्मक रूपमा कम हुन्छ भन्ने हो। त त्योभन्दा बढी गयो भने जे पनि हुनसक्छ, नकारात्मक इफेक्ट त्योभन्दा माथि गएर सिभियर इफेक्ट हुनसक्छ। त्यसैले जहिले पनि औषधि, अब अर्को स्लाइडमा म देखाउने छु किन तपाईँले यो खाइसकेपछि फेरि अर्को औषधि खान पर्छ त भन्दा, एउटा टाइममा तपाईँले खाँदा यो औषधि यहाँ पुग्यो, तर अब त्यो सकिन लाग्यो नि होइन, तर यहाँनिर पुग्नभन्दा अगाडि यहाँनिर पुग्ने पुग्ने बेलामा फेरि अर्को डोज खान पर्यो। त्यही भएर डाक्टरले के भन्छ, 8-8 घन्टाको फरकमा खानुहोस्। औषधि यसरी निर्माण गरिएको हुन्छ कि 8 घन्टामा यो यहाँ पुग्छ अनि अर्को 8 घन्टामा फेरि सुरु गरेर अनि यसरी कति दिनसम्म खाने हो, त्यसरी चाहिँ कन्टिन्यू गर्न पर्यो। अनि अर्को कुरा चाहिँ अब कहिलेकाहीँ औषधि विभिन्न तरिकाले बनेका हुन्छन्, कहिलेकाहीँ ती औषधिहरूलाई बाहिरबाट ढाकिएको हुन्छ, कहिलेकाहीँ गन्ध ढाकिएको हुन्छ, कहिलेकाहीँ त्यसको चाहिँ औषधि चाहिँ निस्किने प्रक्रिया नै ढाकिएको हुन्छ। त्यही भएर हामीले कहिले पनि औषधिलाई तोडेर खान हुँदैन, त्यहाँ तोड्न मिल्ने मार्ग छ भने मात्र तोड्न मिल्छ। त्यसैले अहिले मैले अघि देखाएको ग्राफ के हो, तपाईँले औषधि खानुभयो, यहाँनिरबाट काम सुरु गर्यो, यो औषधि शरीरमा गयो, फेरि यसको काम बन्द भयो, त्यही भएर अर्को डोज यहाँनिरबाट लिन पर्यो, फेरि यो माथि उठ्यो, अर्को डोज लियो, फेरि माथि उठ्यो, अर्को डोज लियो, फेरि माथि लियो। त्यही भएर बिहान, दिउँसो, साँझ, भोलिपल्ट यसरी चाहिँ औषधि खाँदै खाँदै जान पर्यो। तर तपाईँले कहिलेकाहीँ के गर्नुभयो, 8-8 घन्टाको फरकमा खान पर्ने मान्छे 4 घन्टामा खाइसक्नुभयो, 2 घन्टामा फेरि अर्को खानुभयो भनेको 8 घन्टामै 3 चोटि खानुभयो भने यो कहिलेकाहीँ टक्सिक लेभलमा माथि वात्तै जान सक्छ, औषधि कहिलेकाहीँ टक्सिक लेभलमा जान सक्छ। त्यही भएर निश्चित रूपमा उसले भनेको अलार्म लगाउने, अहिले त सजिलो छ नि, पहिला जस्तो छैन। अलार्म लगाउने, कति बेला खाने भनेको छ ठ्याक्कै त्यही टाइममा खाने, 1-1.5 घन्टाको कहिलेकाहीँ फरक पर्ला, त्यसलाई सामान्य रूपमा लिने, नआत्तिने धेरै। तर धेरै फरक भयो, मानौ तपाईँले आज बिहान खान पर्ने औषधि छुट्यो भने बेलुकाको डोज मात्र खाने, डबल नखाने। 1-2 घन्टाभित्र सम्झिनुभयो भने खानुहोस्, तर धेरै बिराइसक्यो, 6 घन्टा क्रस गरिसक्यो, 8 घन्टामा अर्को खाने टाइम भइसक्यो छ, जुन खाने टाइम छ त्यहीमा मात्र खाने, अगाडिको डोज भुल्ने गर्नुहोस् अनि डाक्टरसँग परामर्श लिने, फार्मासिस्टसँग सल्लाह लिएर काम गर्ने। अब जुन तपाईँले यो सिधा लाइन भएको अर्को लाइन देख्नु भएको छ, यो चाहिँ एक्सटेन्डेड लामो समयसम्म रिलिज हुने औषधि बनाइएका हुन्छन्। तिनीहरूलाई विभिन्न लेयरमा ढाकिएको हुन्छ। एउटै औषधिका 7-8 वटा लेयर हुन सक्छन्। त्यो पहिलो लेयर निस्किन्छ, यतिसम्म काम गर्छ, फेरि अर्को लेयर निस्किन्छ। त्यही भएर कहिलेकाहीँ त्यस्ता औषधिहरू चाहिँ एक टाइम खाए पनि हुन्छ। कहिलेकाहीँ तपाईँहरूले देख्नुभयो कुनै एन्टिबायोटिक, कुनै एन्टिफङ्गल त्यस्ता कुराहरू चाहिँ स्लो रिलिज हुने अथवा कसैको प्रोटिन बाइन्डिङ नै लामो हुन्छ, एक्सक्रिट हुँदैन, त्यस्ता औषधिहरू हप्ताको एकचोटि खाने, 15 दिनको एकचोटि खाने भनेर पनि दिएको हुन्छ। हो त्यो कुराहरू जे भनेको छ त्यो निर्देशन पालन गर्ने र यसरी जान्छ त्यो निश्चित रूपमा, अनि त्यसपछि शरीरबाट एक समयमा बाहिर निस्किन्छ। अब सामान्यतया औषधि कसरी काम गर्छ भनेर हेर्नका लागि हामीले सामान्य भाषामा बुझौँ। जसरी हामीले खाना खान्छौँ त्यसै गरेर औषधिले पनि काम गर्छ भनेर हामी बुझौँ है त। त्यसरी बुझ्दाखेरि चाहिँ अब यहाँ मुखबाट खाना खाए जस्तै गरेर हामीले के खायौँ, औषधि खायौँ। ट्याब्लेट, क्याप्सुल, झोल अथवा चुसेर खाने अथवा कुनै गमी ट्याब्लेट थुप्रो होला होइन, कुनै मुखमै सोसिने होला त्यो शरीरमा। त्यसैले कुनै कुनै चाहिँ चपाएर खाने भनेको हुन्छ, चपाएर टुक्र्याएर त्यसको चाहिँ शोषण चाहिँ राम्ररी होस् भनेर, शरीरले राम्ररी सोसोस् भनेर होइन। कतिपय मुखमै केही असर पर्ने कुराहरू हुन सक्छन्। त्यही भएर जे भनेको छ त्यही अनुसार गर्ने। नचपाएर खानुहोस् भने चाहिँ नचपाएर खाने, नटुक्र्याउनुहोस् भने चाहिँ नटुक्र्याउने। अनि यो औषधि हामीले मुखबाट खायौँ, यो कहाँ गयो? तपाईँको आमाशयमा गयो, यहाँ पेटमा। यहीँ निस्किन पर्ने औषधि हुन सक्छन् कतिपय, तर कतिपय औषधि यसरी ढाकिएका हुन्छन् कि यो आमाशयमा ननिस्केर यिनीहरू सानो आन्द्रामा गएर निस्किन्छन्। त्यो औषधिहरू यहाँबाट जान्छ, यहाँ गएर मात्र टुक्रिन्छ अनि बल्ल त्यो सोसिन सुरु हुन्छ। सोसिएर रगतका विभिन्न ठाउँमा जान्छ। यहाँनिर लिभर जसलाई हामीले कलेजो भन्छौँ, कलेजोमा जान्छ। कलेजोमा प्राय औषधिहरू टुक्रिने कामहरू हुन्छन्, विभिन्न रूपमा चेन्ज हुन्छन्। कहिलेकाहीँ चाहिँ डाइरेक्ट काम नगर्ने औषधिहरू काम गर्ने प्रक्रियामा बदलिन्छन्, कहिलेकाहीँ काम गर्नेहरू इनेक्टिभ फर्ममा बदलिन्छन् र यिनीहरू टुक्रिएर फेरि किडनीको माध्यमबाट यिनीहरू र छाला, पसिना, श्वास प्रश्वास विभिन्न माध्यमबाट शरीरबाट बाहिर निस्किन्छ दिशा पिसाबबाट। यसलाई एक्सक्रिसन भन्छ। त्यही भएर शरीरमा कसरी यो जान्छ भन्ने प्रक्रियालाई सोसिने प्रक्रिया भयो, कसरी वितरित हुन्छ भन्ने कुरा वितरण प्रक्रिया भयो। शरीरमा विभिन्न वितरणका प्रक्रियाहरू हुन्छन् त्यहाँ। अनि शरीरमा चाहिँ औषधिलाई टुक्र्याएर विभिन्न इनएक्टिभलाई एक्टिभमा कन्भर्ट गर्ने प्रक्रिया हुन्छन् र यो निष्कासित हुन्छ शरीरबाट यसरी औषधि। अब हामीले देख्यौँ भने निश्चित मात्रामा औषधि हामीले लियौँ, त्यो मात्राको औषधि शरीरको रगतमा प्रवेश गर्यो। कहिलेकाहीँ त खाएर मात्र हुँदैन नि, इन्जेक्सन दिने अन्य कुराहरू हुन्छन्, त्यो त अब तपाईँ डाइरेक्ट लिनुहुन्न, डाक्टरको सल्लाहमा लिने हुन्न, त्यति समस्या भएन। यो मूल रूपमा मुखबाट खाने लगाउने औषधिको बारेमा आज हामी चर्चा गर्दैछौँ। त्यसैले यिनी कुराहरू सर्टेन। अनि जस्तै तपाईँको औँला काटियो, एक ठाउँमा घाउ भयो, डाक्टरले एन्टिबायोटिक लेख्यो इन्फेक्सन नहोस् भनेर, त्यो औषधि तपाईँको औँलामा मात्र जाँदैन, मुखबाट हुँदै फोक्सो, कलेजो सबै शरीरका अङ्ग जान्छ, त्यहाँ पनि पुग्छ। त्यसैले औषधि त्यही तरिकाले बनाइएको हुन्छ। त्यही भएर मलमहरू लोकल्ली लगाउने औषधिहरू किन दिएको त भन्दा डाइरेक्ट त्यही ठाउँमा पुगोस् भनेर, अन्टिल एन्ड अनलेस आवश्यक नपरेसम्म। त्यही भएर लोकल्ली प्रयोग गर्ने, लोकल्ली प्रयोग गर्ने। सामान्य रुगा खोकी अन्य कुरा लागेर औषधि नलिएर पनि काम हुन्छ भन्यो भने पटक्कै नलिने, अन्नेसेसरी असरहरू शरीरमा नपार्ने। अनि औषधिका प्रभावहरू मूल कुरा त्यही भएर हाम्रो टेक्निकल टर्ममा काइनेटिक र डाइनामिक भन्छौँ। शरीरले औषधिलाई के गर्छ भन्ने कुरा चाहिँ सोच्छ, वितरण गर्छ, मेटाबोलाइज गर्छ र त्यसलाई बाहिर निकाल्छ। तर औषधिले शरीरलाई के गर्छ त भन्दा उत्तेजित गराउन सक्छ, निराश बनाउन सक्छ, शरीरमा असर पार्न सक्छ, सकारात्मक नकारात्मक असर पार्न सक्छ, थुप्रो कुराहरू हुन सक्छन् र शरीरका लागि लाभदायक असरहरू पार्न सक्छ। त्यसैले औषधिको विवेकपूर्ण प्रयोग भनेको मूल रूपमा के हो त भन्दा अघि मैले भने औषधि सही हुन पर्यो, सही मान्छेलाई सही उपचार पद्धतिका लागि दिएको हुन पर्यो, निश्चित डोजको हुन पर्यो, सम्पूर्ण रिक्वायरमेन्ट पुरा गरेको र ड्युरेसन अघि मैले भने कति हप्ताका लागि कति दिनका लागि दिएको। कहिलेकाहीँ औषधिको विवेकपूर्ण प्रयोग चाहिँ बिरामीहरूले गर्न नसक्नुको एउटा कारण हुन्छ औषधि महँगो भयो। मानौ के भन्छन् 3 दिनका लागि मात्र दिनुहोस् मलाई भन्यो, औषधि महँगो रहेछ, कुनै एन्टिबायोटिक एजिथ्रोमाइसिन कुनै त्यस्तो महँगो परेछ भने उनीहरूले के गर्छन्, सकेसम्म म कममा किनौँ, स्वाभाविक हो नि त, उसले पैसा सोध्छ। त्यसैले त्यस्ता कुरामा हामीले फार्मासिस्टहरूले त्यसको अप्सन हुन सक्छ। औषधि विभिन्न कम्पनीले त्यो औषधि उत्पादन गरेको हुन्छ, कम्पनी एउटै हुनपर्छ भन्ने छैन। औषधि चाहिँ जस्तै भात जसुकैले पकाएको भए पनि चामलैबाट पकाएको हो भने लगभग लगभग सेम हुन्छ त्यसको न्युट्रिसनल कन्टेन्ट, स्वाद अन्य कुरा थप घट बढी गरेका हुनाले कसैले गुलियो नुनिलो पिरो, तर मूल तत्त्व वस्तु एउटै हुन्छ।
हामीले देख्ने गरेको 500 मिलिग्राम भन्ने ट्याब्लेटमा 500 मिलिग्राम औषधि हुने हो, तर त्यो ट्याब्लेटको वेट त्योभन्दा बढी हुन सक्छ, हुन्छ। किन भन्दा त्यो ट्याब्लेटलाई बनाउनका लागि त्यसमा पिठो जस्तो पदार्थहरू अन्य कुरा हालेर त्यसलाई बनाइएको हुन्छ। तपाईँ हामीले खाने बच्चालाई खुवाउने सिरपमा औषधिको मात्रा कम हुन्छ, तर त्यो झोल धेरै देखिन्छ, त्यो पुरै औषधि होइन, त्यसलाई गुलियो बनाउने अन्य तत्त्वहरू, पानीहरू अथवा झोलहरू अन्य कुराहरू हालिएको हुन्छ। त्यसरी हामीले बुझ्ने। त्यसैले फार्मासी साथीहरूले पनि अप्सन दिएर बिरामीलाई सहज हुने, उनीहरूको बजेटले धान्ने गरेर औषधि हेरेर दिने। अनि अर्को कुरा चाहिँ कम्ती रिस्क हुन पर्यो, साइड इफेक्ट कम हुन पर्यो। यो चाहिँ रेसनल पाटोमा आयो। अब हामीले विवेकपूर्ण प्रयोग गरेनौँ भने, विवेक कहिलेकाहीँ मान्छे के हुन्छ, बढी जान्ने हुन्छ होइन, बढी जान्ने भइसकेपछि के हुन्छ, ए डाक्टरले भन्दै गर्छन्, फार्मासिस्टले भन्दै गर्छन्, मै जान्ने। यदि तपाईँ सामान्य मान्छेले नै धेरै जान्ने हुन्थ्यो भने यत्रा कोर्स लगाएर म जस्ताले 15-20 वर्ष जीवनै यसमा लगाउन पर्ने जरुरी थिएन। एउटा औषधि आविष्कार हुन 15, 20, 30, 50 वर्षसम्म लाग्न सक्छ। कहिलेकाहीँ 5 वर्षमै पनि नयाँ औषधि आविष्कार हुन सक्छ। त्यसैले औषधि आविष्कारका विभिन्न चरणहरू हुन्छन्। सुरुमा हामीले सामान्य एउटा इन्जाइममा चेक गऱ्यौँ, कोषमा चेक गऱ्यौँ, टिस्युमा चेक गऱ्यौँ होइन, त्यसपछि जनावरहरूमा चेक गऱ्यौँ, त्योभन्दा ठुला जनावरहरूमा चेक गऱ्यौँ, मान्छेमा, स्वस्थ मानिसमा चेक गऱ्यौँ, बिरामी भएका मान्छेमा चेक गऱ्यौँ, हजारौँ मान्छेमा चेक गऱ्यौँ। औषधि मार्केटमा आइसक्दा पनि त्यो निरन्तर रूपमा परीक्षण भइरहेको हुन्छ। त्यसैले ती औषधिमाथि हामीले विश्वास गरेर निश्चित रूपमा त्यसले भन्ने गरेका साइड इफेक्ट सबै कुराहरूलाई पनि बुझेर प्रयोग गर्ने। त्यसैले सेल्फ मेडिकेसन, आफै जान्ने भएर धेरै नखाने। कतिपय कुरा चाहिँ आफै किन्न मिल्ने औषधि हुन्छ, जसलाई ओभर the counter drug अथवा गएर यो औषधि दिनुहोस् भन्ने जुन डाक्टरले लेख्नु नपरे पनि त्यस्ता औषधिलाई पनि जान्नु भएन भने सोधेर खाने। तर अब ज्वरोको औषधिहरू, दुखाइका औषधिहरू ओटिसीमा पाइन्छन्। अहिले हामीले सामान्यभन्दा सामान्य पीडा पनि सहन नसकेर तुरुन्त किनेर खाइहाल्छौँ। त्यस्तोबाट बच्ने, किनकि त्यसको साइड इफेक्ट धेरै हुन्छ। त्यसैले आवश्यक नपरेसम्म औषधि नखानु होला। ओभर युज अफ एन्टिबायोटिक अघि मैले भनिसकेँ, अहिले धेरै धेरै मिसयुज भएको छ हाम्रामा चाहिँ, चाहिने भन्दा अत्यन्तै धेरै औषधि लेख्छन्। त्यो कुराहरू राज्यले पनि ध्यान दिनुपर्ने कुरा छ। कोही नेता सुन्दै हुनुहुन्छ पोलिसी लेभलमा भने तत्काल यो पोलिसी रिफर्म गरेर हाम्रा देशमा एन्टिबायोटिक सतर्कताहरू, अन्य कुराहरू र थोरै एडभान्स गर्नुपर्ने जरुरी छ। अत्यन्तै मिसयुज भएको छ। अनि यो पोलिफार्मेसीहरू, धेरै औषधिहरू एकैचोटि प्रिस्क्राइब गर्ने, धेरै औषधिहरू एकैचोटि खाने, यसले गर्दा के हुन्छ त भन्दा एउटा औषधिले अर्को औषधिलाई असर पार्न सक्छ होइन। त्यो एउटा औषधि र अर्को औषधिको असरले गर्दा शरीरमा झन असर पर्न सक्छ। अनि डाक्टरले भनेअनुसार नखाइदिने हो। अघि मैले भने जस्तै ओटिसी औषधिको मिसयुज गर्ने। अनि त्यस्तो ज्येष्ठ नागरिकहरूले कहिलेकाहीँ आफ्नो मानसिक अवस्थाले धेरै कुराहरू थाहा पाउँदैनन्, कहिलेकाहीँ आँखाले देख्दैनन्, कसैले तोडेर खान पर्ने तोड्न सक्दैनन्, कहिलेकाहीँ घाँटी लाग्छ ठुलो ट्याब्लेट भएर। यस्ता कुराहरू धेरै कुराहरू चाहिँ सतर्क हुन सक्दैनन्। अनि कहिलेकाहीँ के हुन्छ, औषधि खायो, कुनै कुनै औषधि 1 महिना 2 महिना पछाडि त्यसको एक्सन देखिन सक्छ, शरीरमा प्रभाव, हामीलाई हतार हुन्छ। त्यसैले जे भन्यो त्यो पहिला फलो गर्ने। त्यसैले कहिले अनि लेबलहरू हुनसक्छ, ओटिसी ड्रगमा कहिलेकाहीँ त्यहाँ चिट हालिदिएको हुनसक्छ, त्यो चिटमा डिटेलमा पढ्ने कसरी के गर्न भनेको छ। अनि कहिलेकाहीँ निश्चित प्रयोजन यसका लागि प्रयोग गर भनेको छ, तर अर्कै प्रयोजनका लागि त्यो औषधि प्रयोग गर्ने। नेपालमा त यतिसम्म हुन्छ कि यो सङ्गिनी सुईको साइड इफेक्ट मोटोपना हुँदा हुँदा कतिपय म त्यो बेला मार्केटमा जाँदा उनीहरूले एक्सपायर भएको सङ्गिनी सुईलाई बुङ्गुरहरूलाई हानेर मोटाउने बनाउने, उनीहरूको बडी स्वेलिङ गराउने र त्यसको मासु बढ्ला भनेर यस्ता अभ्यासहरू, गलत अभ्यासहरू भएका छन्। थुप्रो गलत अभ्यास छन् हाम्रा। त्यसैले औषधि खाने भन्दा पनि खान जान्ने तरिकामा हामी सिफ्ट हुन जरुरी छ अत्यन्तै धेरै। अनि किन जरुरी छ त मैले अघि भनिसकेँ, सही तरिकाले उपचार पद्धतिमा जान, एडभर्स इफेक्ट, अन्नेसेसरी इफेक्टबाट हामी बच्न पर्यो। भोलि गएर औषधिको साइड इफेक्टले गर्दा लाखौँ खर्च हुन सक्छ नि त। अहिले किडनी फेलियर यत्र किन बढिरहेछन्, कलेजोको समस्याहरू किन यत्र आइरहेछन्, ग्यास्ट्रिकका समस्या यतना किन बढिरहेछन्? औषधि भनेको हुन्छ डाक्टरले खाना खाएर खाऊ, खान्छौ खाली पेटमा ग्यास्ट्राइटिस गराउँछ। औषधि भनेको हुन्छ डाक्टरले खाली पेटमा खाऊ, खाना खाएर खाऊ भन्छ, उसले प्रभावै देखाउँदैन। त्यसैले औषधि त्यही तरिकाले बनाइएका हुन्छन्, कुनै खाली पेट खाने, कुनै चाहिँ खाना खाएर खाने, कुनै राति सुत्दाखेरि खाने, त्यस्ता औषधि बनेका हुन्छन्, तिनीहरू ख्याल गर्ने। अनि त्यसैले औषधि अघि मैले भने डाक्टरले लेखेर खाने औषधि, हिजो अस्ति हामीले समाचार सुन्यौँ, कतिपय चाहिँ मेडिकलहरूले मिसयुज गरेर इलिगल औषधिहरू बेचेका छन्। त्यो छ भने प्रहरीमा तत्काल खबर गर्ने, हाम्रो स्वास्थ्य विभागमा खबर गर्ने र तिनीहरू विरुद्ध उजुरी गर्ने।
कहिलेकाहीँ हामीले के गर्छौँ, हर्बल मेडिसिन, आयुर्वेदिक औषधिहरूको साइड इफेक्ट हुँदैन भन्छौँ, आयुर्वेदिक र हाम्रो मोडर्न मेडिसिन सँगै खाइदिन्छौँ एकैचोटि, त्यसका प्रभावहरू हुन्छन्। आयुर्वेदिक तुलनामा तुलनात्मक रूपमा उसमा मात्रा नै कम हुने हुँदा कम देखिने हो, अनुसन्धान नै कम भएको छ तुलनात्मक रूपमा, र यो लाखौँ वर्षदेखि अभ्यास भएको छ, त्यसको अध्ययनले पनि यिनीहरू सेफ छन् भन्ने कुरा देखाएको छ। त्यो अलग पाटो हो, तर हामी सतर्क चाहिँ हुनपर्छ, आयुर्वेदिक भन्दैमा ढुक्क पनि हुन हुँदैन। त्यसैले मूल कुरा चाहिँ तब मात्र खाने जब जरुरी छ, स्वास्थ्य संस्थाको अनिवार्य सल्लाह लिने, राइट डोज राइट टाइममा खाने, आफै खाने बढी जान्ने हुनेबाट बच्ने हैन। यस्ता कुराहरू चाहिँ यदि कुनै साइड इफेक्ट देखियो भने डाक्टरहरू र नजिकैको प्रोभाइडर जहाँ चाहिँ यो फार्माकोभिजिलेन्स सेन्टरहरू हुन्छन्, यस्ता रिपोर्टिङ गर्ने लिने ठाउँहरू नेपालमा छन्, मणिपाल भयो अथवा औषधि व्यवस्था विभाग, त्यस्ता ठाउँहरूमा उजुरी गर्ने सक्नेले। त्यसैले अहिले मैले यहाँ अर्को देखाएको तपाईँ यहाँ हेर्नुहोस्, यो औषधि कुन चाहिँ टुक्र्याउन मिल्छ कुन चाहिँ मिल्दैन भन्ने। जस्तै टुक्र्याउन मिल्ने औषधि, टुक्रा गरेर खान मिल्ने औषधिमा यसरी मार्कै गरिदिएको हुन्छ, 2 टुक्रा गर्ने अथवा 4 टुक्रासम्म गर्न मिल्ने। यदि टुक्र्याउने साइन छ भने नटुक्र्याउने, त्यो टुक्र्याउन नमिल्ने औषधि हो, त्यो बाहिरी जालीले केहीले ढाकिएको हुन्छ, निश्चित प्रयोजनका लागि बनाइएको हुन्छ, त्यसले असर देखाउँदैन शरीरमा गयो भने जुन प्रयोजनका लागि जुन मात्रामा देखाउन पर्ने हो, त्यस्ता कुराहरू ख्याल गर्ने। अघि मैले भने खाली पेटमा खान भनेको कुरा कतिपय कुरा के हुन्छ, खानाले गर्दा त्यसको एब्जर्प्सन घट्छ, कतिपय चाहिँ खानामा भएको बोसोपनाले घट्छ, कतिपय चाहिँ खानामा भएको अम्लीयपनाले एब्जर्प्सन घट्छ, शरीरको सोसिने प्रक्रिया घट्छ औषधिको। त्यसैले खाली पेटमा खानुस् भनेको कुरा खाली पेटमा खाने, खानासँग खानुस् भनेको कुरा खानासँग खाने, अनि सुत्ने बेलामा खानुस्। कतिपय औषधिले निन्द्रा लगाउन सक्छ, अनि रातिमा खाने अनि लुटुक्क सुत्ने। तर तपाईँले बिहानी रातिमा खान पर्ने औषधि बिहान खानुभयो, दिनभरि काममा जान पर्ने थियो अथवा ड्राइभ गर्न पर्ने छ, गाडी चलाउन पर्ने छ, अन्य केही काम गर्न पर्ने छ भन्दा रिस्क भयो नि, एक्सिडेन्ट हुन सक्छ। त्यसैले सुत्ने बेला खाने भनेको औषधि सुत्ने बेलामा खाने। त्यही भएर अनि साइड इफेक्टहरू धेरै जस्तो साइड इफेक्टहरू टाउको दुख्ने, वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने अथवा शरीर चिल्याउने अथवा पेट दुख्ने, एन्टिबायोटिक खाँदा पखालाहरू लाग्ने हुन सक्छ। यी सामान्य स्वास्थ्यमा देखिने प्रभावहरूदेखि डराउन हुँदैन, किनकि भात खाइसकेपछि पनि त दिशा त गर्नुपर्छ नि त होइन। तपाईँले पिरो खानुभयो भने त टोइलेटमा 1-2 मिनट एक्स्ट्रा बसेर तपाईँको मलद्वार पोलिन सक्छ नि त होइन। ठ्याक्कै त्यस्तै हो नि औषधि भनेको त। औषधि त झन् पोटेन्ट फर्म हो, सानो टुक्रा पनि अत्यन्तै असर गर्छ शरीरमा गएर। शरीरमा तपाईँका सर्टेन रिसेप्टर हुन्छन् जसलाई औषधिले रिसिभ गर्छ, त्यसलाई ड्याङ्ग औषधिले हान्यो, त्यहाँसँग टाँसेपछि शरीरमा नयाँ नयाँ चेन्जेसहरू आउँछ। त्यही भएर औषधिले अत्यन्तै सूक्ष्म लेभलमा काम गर्छ। त्यो कुराहरू बुझ्ने र कतिपय सामान्य साइड इफेक्टलाई इजिली लिने, डाक्टरसँग सल्लाह लिने, धेरै गाह्रो भयो भने रोक्ने र तत्काल गएर डाक्टरसँग सल्लाह लिने, फार्मासिस्टसँग सल्लाह लिने, मलाई अर्को औषधि दिनुहोस् या के गरौँ, म कन्टिन्यू गरौँ कि नगरौँ। कहिलेकाहीँ के हुन्छ, साइड इफेक्ट देख्दा देख्दै पनि खान पर्ने हुनसक्छ। मान्छे मर्ने कि बाँच्ने भन्ने स्थितिमा त बाँच्न पर्यो नि होइन, असर देखाएर पनि। हो त्यस्ता कुराहरू बुझेने। अनि क्याप्सुलहरूलाई नखोल्ने, क्याप्सुलहरू पनि विभिन्न तरिकाले कोट गरिएका, सिल गरिएका, मास्क गरिएका हुन्छन्। त्यसैले यो प्रयोजनलाई ध्यान दिएर क्याप्सुल पनि नखोल्ने। अनि चपाएर खान भन्ने कुरा औषधि कहिलेकाहीँ एब्जर्प्सन बढाउनलाई चपाएर खान पर्ने भन्ने हुन्छ, चपाएर खाने। त्यसैले ब्रेक लाइनहरू हेर्ने, यो कुराहरू भयो। त्यसैले ड्रगको इन्टरेक्सन अघि मैले भने फार्माकोकाइनेटिक इन्टरेक्सन हुनसक्छ, त्यसको सोसिने अन्य प्रक्रियालाई असर पार्न सक्छ। कतिपय तपाईँले अङ्गुर खायो भने हाम्रो लिभरको कतिपय इन्जाइमको मेटाबोलिजम रेटलाई डिफ्रेन्ट गर्छ, त्यसले गर्दा फास्ट गराउन सक्छ कहिलेकाहीँ। त्यो भयो भने शरीरमा औषधि चाँडो पुगेर शरीरमा टक्सिसिटी देखिन सक्छ होइन। कुनै कुरा डाक्टरले बार्नुहोस्, दुधसँग नखानुहोस् अथवा अङ्गुर नखानु होला अथवा धेरै अमिलो कुरा नखानुहोस् भन्यो भने त्यो सल्लाह मान्ने। तर सामान्यतया धेरै खानाहरू चाहिँ सेफ नै हुन्छन्। अर्को कुरा चाहिँ औषधि औषधि बिचको प्रभाव हुनसक्छ अथवा औषधिले शरीरमा देखाउने प्रभावहरू कहिलेकाहीँ चाहिँ दुईटा औषधि सँगै खानुभयो भने एउटा औषधिको एब्जर्प्सन चाहिँ अथवा सोसिने अथवा प्रभाव देखिने प्रक्रिया अर्को औषधिले थप देखाउन सक्छ, त्यसमा जोडिन सक्छ। अथवा कुनै कुनैले त यस्तो हुन्छ एक्स्ट्रा 1 र 1 2 हुन पर्ने, अर्को एड गर्दा 5 बराबर त्यसको असर देखिन सक्छ होइन। त्यस्ता कैयौँ इफेक्टिभ। अथवा कुनै औषधि अर्कोसँग खाँदा त्यसले चाहिँ के भन्छ अर्कोको इफेक्टलाई बन्द गराउन पर्ने, बन्द गराइदिन सक्ने हुन सक्छ। त्यसैले त्यस्ता कुराहरू अत्यन्त धेरै ख्याल गर्ने। त्यसैले कहिलेकाहीँ चाहिँ यो दिमागमा एन्टिहिस्टामिनिक अथवा सिभियर के भन्छ ड्राउजिनेसहरू गराउने, झमझमाउने त्यस्ता औषधिहरूले रक्सीसँग खायो भने त्यसको झन् ठुलो प्रभाव हुन्छ। त्यसैले कतिपय लागु औषध दुर्व्यसनमा फसेकाहरूले दुरुपयोग गर्नलाई औषधि र रक्सीसँगै खान्छन्। अत्यन्तै सतर्क हुनुहोला। हाम्रा युवाहरूलाई त्यो बारे सुसूचित गराउन अत्यन्तै जरुरी छ लागु औषध दुर्व्यसनबारे। अनि अन्य कुरा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ, व्यक्ति पछि हाम्रो शरीर त भगवान्ले यसरी बनाइएको छ कि हरेकको शरीरको माइक्रो संरचना चाहिँ फरक छ। जेनरली देख्दा हामीले आँखा, कान, नाक देखे पनि माइक्रो संरचना धेरै फरक पनि हुन सक्छ कहिलेकाहीँ। त्यो फरक भएका कारणले निश्चित औषधिमा उसको प्रभाव देखिन पनि सक्छ, कम बढी अथवा फरक देखिन सक्छ। त्यो कुराहरू माइक्रो लेभलको स्टडी हो। त्यो कहिलेकाहीँ व्यक्ति विशेषमा फरक हुने हुँदा यो चाहिँ जानकारी सम्बन्धित व्यक्तिलाई जानकारी गराउने, तपाईँ हाम्रो हातमा छैन यो जानकारी गराउने र सल्लाह लिने। अघि मैले भने खानामा देखिन सक्छ, कुनै कुनै खानामा त्यसको खानाले गर्दा औषधिको सोसिने प्रक्रियाहरू अथवा हर्बल मेडिसिन, यी सबै कुराहरू कभर गऱ्यौँ। त्यसैले मूल कुरा तपाईँको स्वास्थ्यका लागि तपाईँ सतर्क नभएर को हुन्छ, हो कि होइन? त्यसैले यो धर्म आर्जन गर्नका लागि पनि यो शरीर जिउँदो रहनुपर्छ, स्वस्थ रहनुपर्छ। ढाडै भाँचियो, अनुहारमै असर पर्यो, दाँतमै असर पर्यो, मुखमा असर पर्यो, शरीरमा क्यान्सर भयो, अन्य कुरा भयो, कसरी धर्म कमाउने होइन? त्यसैले शरीर माध्यम खलु धर्म साधनम, धर्म कमाउनका लागि पनि शरीर एक माध्यम हो, यो स्वस्थ राख्न जरुरी छ। आहार निन्द्रा भय मैथुन च सामान्य मे तत पशुभि रणम होइन, भिर नरणम। त्यसैले यो हाम्रो यो के भन्छ खानपान, निन्द्रा, डर र यो मैथुन प्रक्रिया त पशुले पनि गर्छन्। पशु र हामीमा एक्स्ट्रा भनेको हामीमा विवेक दिएको छ। त्यही भएर मैले अगाडि शब्द थपेको विवेकपूर्ण प्रयोग। त्यसैले हामीले चाहिँ सही तरिकाले पशुले समेत मैले के घाँस खाने असन्चो हुने भन्ने थाहा पाएर उसले घाँस खान जान्छ, औषधि खोज्छ वनस्पतिमा होइन। हामीले चाहिँ सकेसम्म घरमै के भन्छ विभिन्न जडीबुटीको झोल खाएर हुन्छ कि अथवा हाम्रा मसलाहरू कालो मरिच, टिमुर, निम, तुलसी यस्ता कुराहरू प्रयोग गरेर हुन्छ कि अन्य कुरा प्रयोग गरेर हुन्छ कि छाला सम्बन्धी समस्याका लागि निमले नुहाएर हुन्छ कि अन्य कुराहरू जुन छन् प्राकृतिक उपचार पद्धति, तातो पानीमा खुट्टा राखेर सक्ने जति विश्वका आज धेरै मान्छेले प्राकृतिक उपचारमा छन्। अत्यन्तै मोडर्न साइन्सले 10,000वटा रोगमध्ये जम्मा 5% को मात्र अहिलेसम्म औषधि पत्ता लागेको छ, बाँकी 95% को अहिले पनि औषधि पत्ता लागेको छैन। ज्वरो आयो भने ज्वरो रोक्ने औषधि खाने हो, रोकथाम हो, पूर्ण निर्मूल चाहिँ हाम्रामा समाधान छैन। आइदर तपाईँले आयुर्वेदिक भन्नुहोस् अथवा एलोपेथिक भन्नुहोस्, होमियोप्याथिक भन्नुहोस्, युनानी, सिद्ध, जुनसुकै उपचार पद्धतिमा पनि पूर्णता भन्ने काहीँ पनि छैन। त्यसैले एभाइलेबल उपचार पद्धति अनुसार आयुर्वेदमा त्यसको उपचार छ भने आयुर्वेद फलो गर्ने, अहिलेको होमियोप्याथिकमा छ भने होमियोप्याथिक, युनानी, सिद्ध अथवा एलोप्याथिक जेमा उपचार पद्धति सम्भव छ त्योमा गर्ने। सँगै प्रयोग गर्दा अनिवार्य रूपमा अर्को हिलरलाई जानकारी गराउने, मैले उपचार पद्धति गरिरहेको छु भन्ने कुरा। त्यसैले अत्यन्तै सतर्क भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। बाँकी अन्य कुरा केही सल्लाह गर्न छ भने त्यही अनुसार गरौँला। अब म यो च्यानलमा विभिन्न लर्निङ माध्यमका लागि आध्यात्मिक, औषधि, रसायन विज्ञान अन्य कुराहरू बारेमा म जोड्ने प्रयत्न गर्दैछु। तपाईहरुलाई सही लाग्यो भने, कसैले सब्सक्राइब गर्नु भएको छैन भने, झुक्किनु भएको छ, छुट्नु भएको छ भने अत्ताल गर्ने र अरूलाई पनि सेयर गरी सहयोग पुर्याउनु भयो भने म आभारी हुने थिएँ। त्यसैले त्यही अनुसार गरौँ। कहिलेकाहीँ तपाईहरुले एन्टिबायोटिक खानुभयो भने एन्टिबायोटिकले सामान्यतया पखाला लाउँछ, विशेष गरेर ब्रोड स्पेक्ट्रम धेरैमा काम लाग्ने एन्टिबायोटिकहरू खानुभयो भने पखाला लाग्छ, किनकि त्यो एन्टिबायोटिकले तपाईँको हाम्रो शरीरमा, आन्द्रामा, पेटमा 2-2.5 किलो कीटाणुहरू हुन्छन्, त्यहाँ ब्याक्टेरिया र माइक्रो अर्गानिजमहरू अन्यहरू हुन्छन्। त्यसले हाम्रो शरीरमा भिटामिन उत्पादन गर्न र त्यहाँको चाहिँ के भन्छ खाना पाचन शक्ति प्रणाली र दिशाहरू बनाउनमा उनीहरूको रोल हुन्छ। त्यसैले तिनी हामीले शरीरका हानिकारक कीटाणुहरू मार्नका लागि एन्टिबायोटिक खाइरहँदा कहिलेकाहीँ हामीलाई काम लाग्ने कीटाणुहरू पनि मर्छन्। त्यही कारणले गर्दा खाना राम्ररी नपचेर पखाला लाग्न सक्छ अथवा त्यसको सर्फेस नै कोरोज गराउन सक्छ होइन। त्यसैले त्यसलाई सामान्य रूपमा लिने र डाक्टरको सल्लाह अनुसार खाने। अनि कसै कसैले चाहिँ पानीयै कम खाने, औषधि त्यसै सुक्खा उसमा खाइदिने, कसैले त्यो घुटुक्क त्यत्तिकै निल्ने गर्छन्, कसैले चपाएर खाने गर्छन्। यसो नगर्नु होला। म पहिला पहिला औषधि विवेकपूर्ण औषधिको प्रयोग सम्बन्धी नेपालमा प्रशिक्षण चलाउने गर्थेँ। भविष्यमा पनि म आएछु त्यहाँ भन्यो भने अनिवार्य रूपमा यो वान अफ the मेरो वर्क हो, म गर्ने नै छु।
पहिला मैले यो यौनका साधनहरूको प्रयोग सम्बन्धी अथवा मेडिकल इन्स्ट्रुमेन्टहरूको प्रयोग अनि औषधिको अन्य प्रयोगहरू ती जानकारीहरू बारेमा अथवा औषधि सम्बन्धी अहिले त च्याट जीपीको दुरुपयोग हुन सक्छ, अनलाइन रिसोर्सको दुरुपयोग हुन सक्छ। कहिलेकाहीँ हामीलाई के लाग्छ, ए यसो लेखिया रहेछ जान्ने भइहाल्छौँ, होइन। अनलाइन हेर्दा हेर्दै पनि जानेको मान्छेसँग सल्लाह लिने, किन भन्दा यदि अनलाइनमा त सबै छन् नि होइन, हाम्रा डक्टर, पाइलट, इन्जिनियर पढ्ने सबै बुक छन् नि त, तर घरमा कोही पनि त्यो बुक पढेर डक्टर कोही बनिया छैन नि। किन त भन्दा त्यसका लागि गुरुको जरुरी छ। त्यसमै जीवन जिएको बुझेको समग्र कन्सेप्ट बुझ्न पर्छ। त्यही भएर एउटा मात्र कन्सेप्ट बुझेर कन्क्लुजन गर्यो भने त्यसको हानि हुन सक्छ। ठिक छ, मैले प्रातकालीन समयमा अहिले म अमेरिकाको प्रातकालीन समयको बिहानको 6 बजेको समयमा तपाईहरुलाई यो शुभ सन्देश सेयर गरेँ। अरूलाई पनि यो सेयर गर्नुहोला। तपाईहरु सबैको दिन शुभ रहोस्, तपाईहरु सबैको आशीर्वाद एकअर्कालाई काम लागोस्। हरे कृष्ण, शुभकामना।